असुर, पहिला मेरा सेनापतिहरूसँग युद्ध गरेर देखा। इन्द्र महाराजको अगाडि कसैको केही लाग्दैन। इन्द्र देवता हो। अझ स्वर्गलोकमा सम्पूर्ण देवी देवताहरूको विशाल सभा हुँदैछ, देव सभाको आयोजना हुँदैछ र यो देव सभामा सबैलाई स्वागत छ। म इन्द्रदेव अर्थात् इन्द्र महाराजको तर्फबाट सबै मेरा देवी देवताहरूलाई स्वागत छ।
स्वागतम स्वागतम। देवराज, आज यो स्वर्गलोक साँच्ची नै अत्यन्तै मनमोहक प्रतीत भइरहेको छ देवराज।
जय होस्। थोरै त देवता हो, यो स्वर्गलोक कहिले पो नराम्रो थियो र? सधैँ सुन्दर यो स्वर्गलोकमा आउनको लागि कति लालायित हुनेछन् मनुष्यहरू। त्यस्तै लोभ गरिरहेका छन् यो स्वर्गलोकको भने दैत्यहरू अनेकौं बहाना गरेर हामीमाथि आक्रमण गर्छन्।
हो देवराज,
तर जे गरे पनि यो स्वर्गलोक भनेको त देवी देवताकै हो। यदि मनुष्यहरूलाई आउने इच्छा छ भने हजारौं जन्मसम्म पुण्य गर्नुपर्छ, होइन त?
अवश्य पनि देवराज।
अवश्य पनि देवराज।
हे देवता हो, अब देव सभा त बस्दैछ, आनन्दको लागि के तयार छ?
आज्ञा होस् देवराज।
जलपान छ कि नाचगान छ कि अप्सराहरू छन् कि केही व्यवस्था केही गर्नुभएको छ?
अवश्य पनि महाराज।
के छ?
अप्सराहरूले नृत्य तयारी गरिरहेका छन् अनि पारिजात पुष्प फुलिरहेकी छन्। ऐरावतले सुमधुर आवाज निकालिरहेका छन् अनि गन्धर्वहरूले मिठा मिठा साङ्गीतिक धुनहरू बजाइरहेका छन् महाराज।
हो देवराज, किन्नरहरूले ताली बजाइरहेका छन्। देवराज, अत्यन्तै यो स्वर्गलोक सुशोभित भइरहेको छ। कतै कतै मनमा थोरै संशय पनि पैदा भएको छ देवराज। कतै यति धेरै मोह हुनुमा यो कतै अशुभ सङ्केत त होइन देवराज?
कदापि अशुभ सङ्केत होइन। यसो गरौँ, यो सभा अझ मनोरञ्जन गर्नको लागि, अझ आनन्दित तुल्याउनको लागि मिठा मिठा धुनबाट सुरु गरौँ, हुँदैन त देवता हो?
अवश्य पनि देवराज।
एउटा मिठो धुन प्रस्तुत गरेर आनन्द लियो, होइन त देवता हो?
देवराज, गन्धर्वहरू बाजा छोडेर कतै गएछन् कि जस्तो छ देवराज।
ओहो, ठिकै छ।
अब
गन्धर्वहरू पनि थाके होला, हामीले माया नगरे कसले गर्छ र, होइन त?
आइपुगे देवराज। हो देवराज, गन्धर्वहरू पनि बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म बजाएका बजाए छन् देवराज।
ठिकै छ। के गर्नु त, यही गन्धर्वकै भर छ आफूलाई, नगरेर पनि भएन। ल ठिक छ, त्यसो हो भने मनोरञ्जन भइरहेकै छ, गफै गफ कुराकानीले नै सुन्दर भएको छ यो देश देवसभा।
त्यो पनि अवश्य पनि देवराज।
बरु आज मलाई यो वस्त्रमा कस्तो देखिएको छ देवरा?
देवराज, साँच्चै भनौँ भने हजुरलाई आज अति सुन्दर देखिएको छ। ए कसले?
हे देवराज इन्द्र, मैले मर्त्य र पाताल त जितिसके, अब यही स्वर्गको पनि ऐरावत, पारिजात र अप्सराहरू मेरो कब्जामा आइसके। अब तिमीहरू तीनजना मात्रै बाँकी हौ।
देवता हो, आज एउटा यस्तो दुष्ट दानव स्वर्ग लोक आक्रमण गर्नको लागि आएको छ। हे मूर्ख, तँलाई थाहा छैन होला, यो स्वर्ग लोक भनेको महाराज इन्द्रले मात्र राज गर्ने स्थान हो।
ए इन्द्र, तेरो यो स्वर्गलोकको वासस्थान अब सक्यो, तेरो राजसी छाँटकाँट सक्यो। अब
हे दुष्ट दैत्य, त को होस् स्वर्गको इन्द्र सभामा आएर सिधा ललकार्दैछस्?
हो,
तँलाई तँलाई लाग्दैछ आफ्नो प्राणको माया छैन, त्यसैले स्वर्गलोकमा आएर ललकार दुस्साहस गर्दैछस्।
ए दुष्ट, म वृत्रासुर हुँ, वृत्रासुर, जो तिनै लोकमा कब्जा गर्नको लागि आएको।
ए दुष्ट, मैले अघि नै भने कैयौँ दानवहरू आए यो स्वर्गलोक युद्ध गर्नको लागि, विजय गर्नको लागि। क्षणभरमै विजय त गरे होला, तर पुनः हाम्रो नै शासन चल्यो, किनकि हामीसँग युद्ध गर्नको लागि कुनै दानवहरूको सामर्थ्य छैन। केही समय त जित्लान् युद्ध, तर अन्त्यमा जित हामी देवताकै हुन्छ। त्यसैले वृत्रासुर त स्वर्गलोक आइहालिस्, हामी देवी देवताको दर्शन गरेर आशीर्वाद लिएर जा आफ्नो पाताल लोक।
अवश्य पनि,
ए दुष्ट, तैँले अरू साधारण दानवहरूलाई ललकारिस् होला, तर यो वृत्रासुरको कहरदेखि तिमीहरू बाँच्न सक्दैनौ।
ए देवता हो, यसले अति नै गरिरहेको छ, यसलाई तुरुन्तै स्वर्गलोकबाट हटाइदिनुहोस्।
अवश्य पनि देवराज।
युद्ध, यदि त युद्ध चाहन्छ छैन वृत्रासुर?
युद्ध अवश्य। आइज।
आइज, बिस्तारै हाँस, ढल्लास। आइज, प्रहार गर तेरा अस्त्र शस्त्र।
वृत्रासुर, पहिला मेरा सेनापतिहरूसँग युद्ध गरेर देखा। इन्द्र महाराजको अगाडि कसैको केही लाग्ने छैन। देखिस् वृत्रासुर, तँलाई दैत्य
उठ दैत्य।
आइज।
वृत्रासुर हो।
ए यो निकै बलियो छ कि क्या देवराज?
ए इन्द्र, यस्ता भारे भुरेलाई पठाएर यो वृत्रासुरसँग विजय हासिल गर्छु भन्ने सोचेको होला।
हे दुष्ट वृत्रासुर, तैँले हेपिस, आज तेरो शरीरमा तेल लगाउने बनाउँछु।
आइज।
हो त हो,
आ
तिनैजनाले आक्रमण। देखिस् वृत्रासुरको पावर।
हे
ए राक्षस आइज, ए देवता हो, यो अति शक्तिशाली छ, यसलाई यसै मार्न सकिँदैन देवता हो।
भागौँ देवराज,
ए इन्द्र,
अहिले आफ्नो प्राण जोगाउन
भाग्दैछ। आइज।
भाग, हामी अहिले प्राण जोगाउनु पर्छ।
देवराज म यसलाई हानेर भाग्छु देवराज।
आइज।
आइज,
भागेर छोप्न भन्ने सोचेको होला। ए दुष्ट,
ए आइसक्यो, भाग छिटो, यता लुक यता।
भागेर कहाँ भाग्दैछौ? अघि त फुर्ती लाउँदै थियौ।
पख, तँलाई नमारे कहाँ छोड्छु? कुनै न कुनै उपायले देवराज।
ए देवता हो, यसले त मिल्ला जस्तो छ हामीलाई त।
हो देवराज, अब यसको कमजोरी पत्ता लगाएर यसको कमजोरीलाई माध्यम बनाएर यसको वध गर्नुपर्छ देवराज।
देवराज, अब हामी
यसको कमजोरी एउटा छ देवता हो।
के छ देवराज?
यसको कमजोरी भनेको मानव अर्थात् कुनै पनि साधु सन्तले उसको शरीरबाट, साधु सन्तको शरीरबाट कुनै अस्त्र बनाएर त्यो अस्त्र प्रहार गर्न सक्यो भने त्यसलाई मार्नको लागि कुनै ठुलो कुरा छैन।
ओहो देवराज, हामीलाई ब्रह्मदेवले यही आज्ञा गर्नुभएको थियो, तर हामी ऋषिमुनिलाई खोज्न कहाँ जाने देवराज?
हो, चिन्ता नगर्नुहोस् देवता हो। यसै कल्याणको लागि, देवताहरूको कल्याणको लागि मुनिवर दधीची हुनुहुन्छ। उहाँ जतिको साधक कोही छैन। यस्ता साधुको सङ्गतमा गरियो भने, उहाँको समीपमा गयो भने हामीले अवश्य पनि हाम्रो मुक्ति पाउँछौँ। आउनुहोस्,
महाराज, विलम्ब नगरौँ। त्यसो भएदेखि त्यो दुष्टले हाम्रो स्वर्ग पनि कब्जा गरिसकेको छ। तसर्थ हामी सबैजना जाउँ, दधीची ऋषि भए समक्ष जाउँ।
आउनुहोस्, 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 आउनुहोस् देवता, आउनुहोस्। हेर्नुहोस् त, दधीची मुनि, ओहो, जाउँ, शरणमा परौँ। शरणमा परेकालाई अवश्य उद्धार गर्नुहुनेछ मुनिवर।
प्रणाम, प्रणाम गरौँ मुनिश्रेष्ठ,
प्रणाम गरे मुनिवर।
प्रणाम गरौँ मुनिश्रेष्ठ।
हे मुनिवर प्रणाम।
हे मुनिवर, आफ्नो आफ्नो ध्यानलाई पूर्ण गर्नुहोस्।
हे मुनिवर,
हामी हजुरको शरणमा छौँ।
हामी हजुरको शरणमा आएका छौँ मुनिवर, हामीलाई शरण दिनुहोस्। हे मुनिवर उठ्नुहोस् मुनिवर।
हे देवता हो, हे इन्द्र, हे सूर्य, हे वरुणदेव, आज
हे राजा इन्द्र, तिमी स्वर्गको राजा अनि के कति कामले यो मेरो कुटस्थलीमा जहाँ म एउटा तपस्वी साधकी बनेर बसेको छु, मसँग के अपेक्षाको साथमा आयौ राजन?
हे मुनिवर, हे मुनिवर, स्वर्गलोकमा एउटा दुष्ट दानवले आक्रमण गर्यो। यति शक्तिशाली थियो कि हाम्रा सारा बलहरू उसलाई केही गर्न सकेनौँ। हामीले सारा बलहरू लगायौँ, युद्ध गर्यौँ, अनेकौँ युद्धहरू गर्यौँ, तर पनि उसँग हामी पराजित भयौँ। आफ्नो प्राण बचाउनको लागि हामी भाग्दै भाग्दै हजुरको शरणमा आएका छौँ प्रभु।
ओहो,
हो देवराज,
अवश्य पनि। हेर देवराज इन्द्र, तिमी केवल आफ्नो सुख सुविधाका लागि मात्र स्वर्गको राजा बनेका छैनौ। यो अवश्य मैले बुझेको छु। एउटा नेतृत्वमा बसेको राजाको दायित्व हुन्छ आफू र आफ्ना सारा प्रजाहरूको संरक्षण सँगै लिएर जानुपर्छ।
हो प्रभु,
त्यति मात्र होइन, क्षेत्रको सीमामा त्यत्तिकै उत्तरदायी बन्नुपर्छ। आफ्ना सारा जनतालाई आफ्नै सन्तति बराबर माया गर्नुपर्छ। र फेरि त्यो दुष्ट दानव वृत्तासुरले त्राहिमाम बनाएको कुरा कतै कतै म पनि सुनेको थिएँ।
हो प्रभु,
त्यसलाई वध गर्नका लागि तिमी असफल भयौ, देवताहरू सारा असफल भए भने मबाट त्यस्तो के हुन सक्छ?
हे प्रभु, त्यो दुष्ट दानवलाई मार्नको लागि एउटै अस्त्र काफी छ प्रभु। यदि कुनै साधु सन्तको शरीरबाट अस्त्र बनाएर त्यसलाई प्रहार गर्न सक्यो भने त्यसलाई मार्नको लागि अरू केही गर्नु पर्दैन। त्यसैले प्रभु, हामीले हजुरको मेरुदण्ड दिइबक्सोस्। त्यही मेरुदण्डले उसलाई वज्र बनाएर हामी त्यसलाई प्रहार गर्नेछौँ र त्यसलाई मार्नेछौँ प्रभु।
हो मुनीश्वर,
हेर, यो कुरा सुन्दा त धेरै अप्ठ्यारो छ। मेरो शरीरको हड्डी झिकेर मैले प्रदान गर्ने कुरा त अप्ठ्यारो विषय हो, तर साधु, सन्त, महन्त, सामाजिक व्यक्तित्वहरू केवल आफ्नो लागि मात्र जीवित हुँदैन, उनीहरू लोक कल्याणको लागि जीवित हुन्छन्। त्यसै पनि साधु, सन्त, महन्त एवं धार्मिक र सामाजिक व्यक्तित्वहरू लोकको लागि, समाजको लागि आफ्नो सारा सुख सुविधा र आनन्द त्यागेका हुन्छन्।
यसैको कमजोरी ठानेर कतिपय व्यक्तित्वहरूले हाम्रो अवमूल्याङ्कन पनि गर्ने गर्छन्।
हो प्रभु,
तर देवराजेन्द्र, यो अवस्थामा यदि मैले मेरो मेरुदण्ड एउटा हड्डी प्रदान गरेर लोकको कल्याण हुन्छ, धर्मको रक्षा हुन्छ, चराचर जगतको कल्याण हुन्छ भने म मेरो शरीरलाई प्राण त्याग गरेर हड्डी प्रदान गर्न पनि म स्वीकार छु।
प्रभुको जय होस्, दधीची मुनिको जय होस्। प्रभु, प्रभु हजुरको यो शरीरले हामी स्वर्गलोकको मात्र उद्धार होइन, सारा ब्रह्माण्डको उद्धार हुनेछ प्रभु। यदि त्यो दुष्ट दानवले स्वर्गलोकमा राज गर्यो भने त ब्रह्माण्डै ध्वस्त बनाउँछ। त्यसैले प्रभु हजुरसँग यही अपेक्षा लिएर आएका थियौँ, आज हामी हाम्रो अपेक्षा पुरा गरेका छौँ। हे देवता हो, दधीची मुनिलाई लिएर विश्वकर्मा देवका हाल तुरुन्तै वज्र निर्माण गर त्यो मेरुदण्डले, र त्यो वज्र लिएर हामी फेरि युद्ध गर्न जानेछौँ।
अवश्य
अवश्य पनि देवराज।
जाऊ।
मुनिवर, हे देवराजेन्द्र, मलाई विश्वकर्मा भगवानको लैजानुभन्दा पूर्व मेरो एउटा स्वयं म प्राण त्याग गर्दैछु र मेरो यो हड्डी झिकेर म दिन्छु।
हे मुनिवर,
त्यो कार्य गर्नुभन्दा पूर्व एउटा सन्देश पनि दिनु।
के सन्देश होला प्रभु?
सारा समुदायका उपरमा, हरेक मानवका उपरमा, राष्ट्रका उपरमा, राष्ट्रियताका उपरमा, लोक कल्याणका उपरमा केवल एकजना व्यक्तिको शरीर मूल्यवान होइन। मूल्यवान त त्यहाँको राष्ट्रियता हुन्छ, मूल्यवान त त्यहाँको धार्मिक एकता हुन्छ, मूल्यवान त त्यहाँको सारा समन्वयवादी भाव हुन्छ।
हे प्रभु,
त्यसैले सारा जगतको कल्याणका लागि मेरो यो शरीर मैले उत्सर्ग गरेको छु। यो कुरा जगतमा सन्देश दिनु र आफू बाँचेर अरूलाई बचाउनु, आफू नाचेर अरूलाई नचाउनु, आफू हाँसेर जगतलाई हँसाउनु, तर म रोएर पनि जगत हँसाउने मार्गमा अगाडि बढेको छु।
जो आज्ञा मुनिवर
यो सन्देश जगतलाई प्रदान गर्नु।
हो।
अवश्य पनि मुनिवर।
हे प्रजा हो, अझ यो सारा ब्रह्माण्डको हितको लागि मुनि दधीचीले आफ्नो प्राण दिनुभएको छ। साधु सन्त महात्माहरूको जीवन परोपकारको लागि हो। आज हाम्रो उपकारको लागि मुनिवरले आफ्नो प्राण दिनुभएको छ। देवता हो, विलम्ब नगर, तुरुन्तै यो मुनिवरको शरीर लिएर अस्त्र बनाउनका लागि तयार हो र युद्धको लागि तयार हो।
जो आज्ञा देवराज।
जाऊ, जाऊ। अब त्यो वृत्तासुर कसो नमर्ला। वृत्तासुर, तेरो अन्तिम समय अब आएको छ। इन्द्रदेव माथि आक्रमण।
वृत्रासुर हुँ म, वृत्रासुर, जसले स्वर्ग मर्त्य पाताल सबै तिनै लोक आफ्नो कब्जामा लिइसके। हे स्वर्गवासी जनता हो, सुन, आजदेखि म तिमीहरूको महाराज इन्द्रको ठाउँमा आजदेखि यो वृत्रासुरको जय जयकार मनाउनुपर्छ। हे अप्सरा हो, हे गन्धर्व हो, कति त्यो इन्द्रलाई मात्रै आफ्नो मनोरञ्जन देखाउँछ, मेरो लागि पनि देखाऊ। आओ अप्सरा हो, आओ मेरो लागि नृत्य प्रस्तुत गर।
ए दैत्य, तेरो लागि नृत्य अब अप्सराहरूले होइनन्, हामी देवताहरूले देखाउनेछौँ। जाऊ महाराज, धेरै विलम्ब नगर्नुहोस्। त्यो दुष्ट दैत्यले स्वर्गमाथि हमला गरेको पनि धेरै समय भइसक्यो।
होस् त, आइज मेरो सामान्यमा।
हे दुष्ट, हामी
वृत्तासुर,
स्वर्गका देवताहरू, अब तेरो मृत्यु निकट आएको छ।
हामी फेरि आएका देवता हो, आउनुहोस्।
जो मेरो अगाडिबाट भागेर गयो, आज मेरो अगाडि मसँग युद्ध गर्छु भन्दै आउँदैछौ।
ए,
भागेर होइन,
तिमीहरू आफ्नो काललाई निम्तो गरेर आउँदैछौ।
हामी भागेको होइन।
काललाई निम्तो त तैँले दिएको छस्। स्वर्गमा हमला गरेर स्वर्गादि देवतगणहरूलाई कष्ट पुर्याएको छस्। अब तेरो अन्तिम समय आएको छ।
देवता हो, तिरैतिरबाट घेरा हाल, यो उम्किन नपाओस्।
ए भगवा हो, आओ, आफ्नो काल निम्तो दिनु छ भने आओ मेरो सामुन्नेमा।
अवश्य पनि आउनेछ।
वृत्तासुर,
हरुवाहरू आए, हरुवाहरू।
जो हारेर भागेका थिए आज मसँग युद्ध।
हे धेरै नहाँस, तेरो मुखमा झिङ्गा पर्छ, मर्नुभन्दा अगाडि झिङ्गा पस्यो भने अशुभ हुन्छ।
हो बुझिस् वृत्रासुर, तँलाई लाग्छ होला यो सारा ब्रह्माण्ड संसारमा मृत्यु छैन भनेर, तर जसले जन्मिन्छ मृत्यु अवश्य नै छ।
मृत्यु छ, तर यो वृत्रासुरको लागि होइन, तिमीहरू तीनजनाको लागि मेरै हातमा मृत्यु लेखेको छ।
देवता हो,
पछाडिबाट आक्रमण गर्न
यसलाई तडपाई तडपाई मार्नुपर्छ। रख वृत्रासुर, यो कुनै सामान्य अस्त्र होइन। तेरो अत्याचारको लागि, तेरो अन्त्यको लागि एक साधु सन्तले आफ्नो मेरुदण्ड दिनुभएको छ प्राण त्यागेर। यसैले तँलाई प्रहार गरेपछि तेरो मृत्यु निश्चित छ।
देवराज, अहिले नै त्यो दण्ड प्रहार नगर्नुहोस्।
होइन, यो थाकिसक्यो, धेरै थकाएर मार्नुभन्दा।
यो दुष्टको नारीमा नारायण कवच धारण गरेको छ। जबसम्म यसको त्यो नारायण कवच भङ्ग हुँदैन तबसम्म हामीले यसलाई परास्त गर्न सक्दैनौँ महाराज।
हो देव भने म यो वज्र यहाँ राख्छु र
तिमीहरू के सोच्दैछौ?
तेरो नारायण कवच यही होइन देवता, यो नारायण कवच सुरक्षित राख्नु।
अब यो शक्तिहीन भएको छ। यसलाई
अब प्रहार गरौँ। वृत्रासुर, हे देखिस् तेरो मृत्यु अब।
देवराज, अब यो मर्यो देवराज।
मर्यो, मर्नै पर्ने थियो।
हो देवराज,
जसले अत्याचार गर्छ उसको मरण अवश्य नै हुनेछ।
अवश्य देवराज।
आज एक ऋषिको त्यागले गर्दा पुनः स्वर्गलोक प्राप्त भएको छ हामीलाई।
हो महाराज।
त्यसैले अब स्वर्गलोक प्राप्त भएको उपलक्ष्यमा के गर्ने देवता? ल आउनुहोस्, नाचगान गरौँ। ल
महाराज, यो दुष्ट जीवित छँदाखेरि त यहाँ रह्यो, मरेपछि पनि यसलाई स्वर्गमा कसरी राख्ने महाराज?
यसलाई आर्यघाटतिर लैजाउँ देवराज।
लिएर जाउँ।
ए
वरुणदेव,
राम नाम सत्य।
सेवक हो,
तपाईँ आफै तयारी हुनुहोस्।
ए सेवक हो, यसलाई अन्त्येष्टि गर्न लैजा, अलि सजिलोसँग लैजा।
ए, जीवित छँदा त साह्रै दुःख पायो, मरेपछि सजिलो होस् यसको। ल,
राम नाम सत्य हो, राम नाम सत्य।
महाराज, यसलाई मिसिनतिर हालिदिने कि दाउरातिर लाने महाराज?
यो दैत्यले जे गर्छ गरोस्, त्यो दैत्यहरूको कुरो हो।
ल ठिक छ महाराज। अब गन्धर्वहरूको
अब हामी यो स्वर्गमा सदाबहार देवताहरू नै रहन्थे र रहन्छन् पनि।
अवश्य पनि महाराज। देवराज इन्द्र महाराज की देवराज।
जय हो।